नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
बागमती प्रदेश सभाको नवौं अधिवेशन आइतबारबाट सुरु भएको छ। बागमती प्रदेश सभाको नवौं अधिवेशनमा बोल्दै बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले सांस्कृतिक पर्वहरू मनाइरहँदा कहीँ कतै विभेद, उत्पीडन, हिंसा हुन नदिने बताएकी छिन्।
गरिसकेको अवस्था छ। तर त्यही संविधानले हामीलाई के भनिरहेछ भन्दाखेरि अब संस्कृतिभित्र सांस्कृतिक पर्वहरू मनाइरहँदाखेरि त्यहाँभित्र अब विभेद हुनु हुँदैन, त्यहाँभित्र अब चाहिँ फरक चाहिँ हुनु हुँदैन, हिंसा हुनु हुँदैन, उत्पीडन हुनु हुँदैन भन्ने कुरा पनि संविधानले नै हामीलाई चाहिँ बाटो देखाइसकेको अवस्था छ। त्यसो भएको हुनाले अहिले हामीले साँच्चै नै चाहिँ हाम्रो मुलुकलाई विभेद रहित संस्कृति कसरी बनाउने होला, न्यायपूर्ण संस्कृति कसरी बनाउने होला र सुसंस्कृत कसरी निर्माण गर्ने होला, सांस्कृतिक रूपान्तरण कसरी गर्ने होला, साँच्चै नै संविधानको त्यो भावनालाई चाहिँ हामीले आत्मसात कसरी गर्ने होला, कसरी त्यसलाई लागू गर्ने होला भन्ने कुराहरू अब छलफलको विषय बन्नुपर्छ सबै राजनीतिक दलहरूको पनि भन्ने चाहिँ मलाई लाग्दछ। त्यसो भएको हुनाले पनि जबसम्म हाम्रो सोचाइमा चाहिँ सांस्कृतिक संस्कारहरू, संस्कारयुक्त संस्कृतिहरू विकास गर्न सक्दैनौँ, त्यो सोच, त्यो अवधारणा, त्यो व्यवहार हामीले बोक्न सक्दैनौँ भने त्यो खालको चाहिँ हामीले रूपान्तरण पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले चाहिँ हामीले एक ठाउँमा बसेर हाम्रो अबको संस्कृति कसरी कस्तो ढङ्गले हुनुपर्छ, अबको संस्कारयुक्त चाहिँ सामाजिक परिवर्तन कस्तो हुनुपर्छ, हामीले कस्तो खालको हाम्रो चाहिँ संरचनाहरूलाई चाहिँ स्थापित गर्नुपर्छ र हाम्रो चाहिँ परम्पराहरूलाई कसरी जोगाउने होला। परम्परा जोगाउने नाममा मैले अघि पनि भने नि, परम्परा जोगाउने नाम परम्परा जोगाउँछौँ, तर परम्परा जोगाउने नाममा हामी विभेद गरिराखेको हुन्छ, हिंसा गरिराखेको हुन्छ। यो खालको स्थिति पनि हामीले अब अन्त्य गर्नुपर्छ।
संस्कृतिका धरोहरहरूलाई बलियो बनाउनु पर्ने र विभेदरहित नेपाल निर्माणमा लाग्नका लागि उनले आग्रह गरेकी छिन्। पुरानो सोचलाई परिवर्तन गर्दै संस्कारयुक्त संस्कृतिको विकास गरेमा मुलुकलाई रूपान्तरण गर्न सकिने मुख्यमन्त्री शाक्यको भनाइ छ। परम्परालाई जोगाउने नाममा हुने गरेका विभेद र हिंसालाई अन्त्य गर्नुपर्ने उनको भनाइ छ।
र संस्कृति मनाइरहँदाखेरि त्यहाँभित्र विभेदहरू, महिला पुरुषको बिचमा विभेदहरू पनि देखिन्छ, झल्किन्छ, धनी गरिबको बिचमा विभेदहरू पनि झल्किन्छ, त्यसपछि चाहिँ अरू अन्य कुराहरू पनि विभेदहरू झल्किराखेको देखिराखेको छु, मलाई त्यस्तो लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब हामीले सांस्कृतिक रूपान्तरणको दिशामा अगाडि बढ्नै पर्छ, हाम्रो मुलुक त्यो ढङ्गले अगाडि बढ्नै पर्छ। र त्यसो भएको हुनाले राजनीतिक रूपान्तरणसँगै, राजनीतिक परिवर्तन सँगसँगै सांस्कृतिक परिवर्तन गर्ने, सामाजिक परिवर्तन गर्ने, आर्थिक परिवर्तन गरेर हामीले नयाँ समाज निर्माण गरेर समृद्धि मुलुक र खुसी र सुखी मुलुक चाहिँ बनाउनेको लागि, नेपाली जनता बनाउनको लागि पनि हामीले अब सोच्नुपर्छ। त्यसैले सांस्कृतिक कुराहरू चाहिँ नि अत्यन्तै उन्नत स्तरको चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो संस्कृतिको अभावले गर्दाखेरि, सांस्कृतिक सोचको अभावले गर्दाखेरि संस्कारयुक्त चाहिँ बन्न सकिराखेको अवस्था छैन। हामी चाहिँ आफूले आफूलाई पनि कसरी संस्कारयुक्त बनाउने, एउटा असल नागरिक निर्माण गर्नको लागि पनि संस्कृतिको संस्कारयुक्त राजनीतिसँग, सामाजिक परिवर्तनसँग, सांस्कृतिक परिवर्तनसँग धेरै महत्त्वपूर्ण कुरा गाँसिएको जस्तो चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले हामीले भनिरहेछौँ हाम्रो मुलुक चाहिँ सबै हिसाबले अब न्यायपूर्ण होस्, उन्नतशील होस्, सबै हिसाबले प्रगति होस् र विभेदरहित होस् भनेर हामीले भनिरहँदाखेरि अब हामीले चाहिँ छलफल गरौँ।
राजनैतिक परिवर्तनसँगै सांस्कृतिक, सामाजिक, आर्थिक परिवर्तन गर्दै नयाँ समाज निर्माण गरेर मुलुकलाई समृद्धितर्फ लान जरुरी रहेको मुख्यमन्त्री शाक्यको भनाइ छ। संस्कृति र सांस्कृतिक सोचको अभावले गर्दा संस्कारयुक्त समाज बन्न नसकेको उनको दाबी छ। चाडपर्वहरूले संस्कृति निर्माण गरेर समाजलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ।
विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ लगायतका सांस्कृतिक पर्वहरूले सबैलाई एकताबद्ध बनाएको र सांस्कृतिक पर्वहरूलाई नयाँ सोचका साथ परिमार्जित ढंगले समानतामूलक र न्यायपूर्ण ढंगले बचाउनु पर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ।
सोच विकास गरौँ, सांस्कृतिक रूपान्तरणको लागि नयाँ सोच विकास गरौँ, नयाँ शैली विकास गरौँ, संस्कारयुक्त बनाऊँ, समाजलाई चाहिँ संस्कारयुक्त बनाऊँ, हाम्रो चाहिँ घर परिवारदेखि नै चाहिँ संस्कारयुक्त बनाऊँ, हाम्रो शैली, हाम्रो सोच, हाम्रो व्यवहारहरूलाई चाहिँ सांस्कृतिकमा ढालेर नयाँ समाज निर्माण गर्ने गरी, नयाँ सांस्कृतिक रूपान्तरण गर्ने गरी हामी अगाडि बढ्न सक्यो भने मलाई लाग्छ यो पर्वहरूले हामीलाई चाहिँ साह्रै चाहिँ एउटा चाहिँ नयाँ संस्कृति निर्माण गरेर समाजलाई स्थापित गर्नको लागि यो पर्वहरूले चाहिँ हामीलाई धेरै मद्दत गर्नेछ भन्ने चाहिँ मलाई विश्वास छ। त्यसो भएको हुनाले पनि मैले राजनीतिक कुराहरू धेरै राख्न चाहन्न। धेरै छलफल मैले भनिसकेँ, धेरै छलफल भइसकेको छ अवस्था, तर अब संस्कृतिमाथि नै केन्द्रित गरेर हामीले यो जुन चाहिँ विधाभरि पनि चाहिँ हामीले चाहिँ आफ्नो टोलमा छलफल गर्न सक्छौँ, आफ्नो ठाउँमा छलफल गर्न सक्छौँ, कसरी चाहिँ हाम्रो संस्कृति कसरी चाहिँ हामीले न्यायपूर्ण र समानतायुक्त र संस्कारयुक्त बनाउने, हाम्रो सोचलाई कसरी संस्कारयुक्त, समानतापूर्णयुक्त र कसरी चाहिँ रूपान्तरण, सांस्कृतिक रूपान्तरणको पक्षमा हामी लाग्ने भन्ने कुराहरू चाहिँ अब छलफल गरेर अगाडि बढौँ भन्ने कुराहरू चाहिँ मलाई लागेको छ। त्यही अब यो यत्रो चाहिँ महान पर्वको उपलक्ष्यमा मलाई लाग्छ विजयादशमी, शुभ दीपावली, छठ, ईद, नेपाल सम्बत यी तमाम सांस्कृतिक पर्वले चाहिँ हामीलाई एकताबद्ध पनि बनाएको छ। त्यसैले यो पर्वलाई चाहिँ हामीले बचाउनै पर्छ, जोगाउनै पर्छ, तर नयाँ ढङ्गले, नयाँ सोचका साथ र समानतापूर्ण ढङ्गले, न्यायपूर्ण ढङ्गले त्यसलाई जोगाएर अगाडि बढाउनुको लागि अब हामीले यो पर्वले हामीलाई चाहिँ धेरै चाहिँ साथ दिइराखेको छ, मद्दत गरेको छ र धेरै चाहिँ हामीलाई चाहिँ वातावरण पनि सिर्जना गरेको छ भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले चाहिँ अबको दिनमा सांस्कृतिक रूपान्तरणै हो, यसको लागि चाहिँ अब हामीले छलफल सुरु गरौँ भन्ने कुराहरू राख्दै।
यसैगरी बागमती प्रदेश सभाको नवौं अधिवेशनमा बोल्दै नेकपा माओवादी केन्द्रका नेता शालिकराम जम्मकटेलले भने फरक मत व्यक्त गरेका छन्। नेपालको राजनैतिक अवस्था हाल अत्यन्तै तरल र जटिल भएको, संविधान र प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामाथि हमला भइरहेको उनको भनाइ छ।
र सभामुख महोदय, आज हामी नेपालको राजनीतिक अवस्थाको अहिले पनि अत्यन्तै तरल र जटिल अवस्थामा हामी छौँ। यस्तो बेलामा हामी यो बागमती प्रदेशको अधिवेशन सुरु भएको छ। हामी चाडबाडको पनि मुखमा छौँ, जुन हामी नेपालीले अत्यन्तै उत्साहको साथ मनाउने गर्दछौँ। र बागमती प्रदेश सभाको मूल एजेन्डा अहिले बागमती प्रदेश सरकार प्रष्ट रूपमा अल्पमतमा छ र बागमती प्रदेश सरकारले यो प्रदेश सभाबाट विश्वासको मत लिनको निम्ति प्रस्ताव पनि प्रदेश सभामा दर्ता भएको छ। मुख्यतः यही प्रयोजनको निम्ति यो चाडबाडको मुखमा जो हामी सबै व्यस्त छौँ आफ्नो काममा र त्यसको साथसाथै वर्षभरि जनताको सेवा गरेर चाडबाड मनाउन जाने कर्मचारी साथीहरू असाध्यै प्रेसरको साथ बसिरहेको मलाई अनुभूति भएको छ। हामी पनि असाध्यै प्रेसरको साथ यो बैठकमा उपस्थित भएका छौँ। त्यसैले मेरो सबैलाई आग्रह के हो भने हामी विधिको कुरा गरिरहँदा, हामी संविधानको रक्षाको कुरा गरिरहँदा आज पनि मेरो आफ्नो बुझाइमा के छ भने हाम्रो देशको संविधान र हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जो हामी गर्वका साथ भनिराखेका छौँ र त्यसको साथसाथै हामी हाम्रो हो पनि भनिराखेका छौँ, तर त्यत्तिकै हामी फेरि संविधान र व्यवस्थामाथि हमला पनि गरिराखेका छौँ। मलाई त्यो अनुभूति हुन्छ। त्यसैले यो प्रेसरको बीचमा, यो दबावको बीचमा जुन प्रदेश सभाको नवौं अधिवेशन जो आजबाट प्रारम्भ भएको छ र हामीसँग मूल एजेन्डा पनि छ, किनभने मैले यहाँ भन्नै पर्छ, माननीय मुख्यमन्त्रीज्यू एउटा विशिष्ट अवस्थामा सरकारको नेतृत्व गरेको पार्टी विभाजनपछि विभाजन भएकै सुरुवात सँगसँगै उहाँ नियुक्त हुनुभयो। मुद्दा राजनीतिक हो, एजेन्डागत हिसाबले हामीले स्वाभाविक हिसाबले हामी सबैलाई प्रदेश सभाको अङ्कगणित पनि थाहा छ।
बागमती प्रदेश सभाको नवौं अधिवेशनमा बोल्दै नेपाली कांग्रेसका नेता इन्द्रबहादुर बानियाले संघीय लोकतान्त्रिक गणतन्त्र सबैले लडेर आएको व्यवस्था भएको र संविधानको व्यवस्थालाई सबैले व्यवस्थित गर्नुपर्ने बताएका छन्।
त्यसकारण अहिलेको प्रदेश सभाको यो जुन अहिले सरकारमा रहेको दल आज चाहिँ के छ भने दुईटा दल बनेको छ। एउटा हिजो सरकारमा रहेको एमाले दल आज चाहिँ के छ भने एमाले दल दुईटा दल बनेको छ, एउटा नेकपा समाजवादी बनेको छ, अर्को चाहिँ के छ भने एमाले कायमै रहेको छ र मुख्यमन्त्री अल्पमतमा परेको कुरा सर्वविदितै छ। त्यसकारणले 30 दिनभित्र लिनुपर्ने प्रक्रिया अन्तर्गत उहाँले यहाँ आफूले दर्ता गर्ने कुरा पनि दर्ता गरेको अवस्था छ र अन्तिम दिनसम्म आजको दिनलाई कुरेर यो चाहिँ के छ भने प्रदेश सभामा त्यो टेबल हुने अवस्थामा रहेको छ। संविधानले गरेको व्यवस्था र संविधानको धारा 168 र उपधारा बमोजिम 30 दिनभित्रको कुरालाई टेबल गरिसक्न पर्ने र प्रदेश नियमावलीले पनि व्यवस्था गरेको छ 143ले, त्यो व्यवस्था अन्तर्गत संसद चलाउन पर्ने सभामुखले यो कुरालाई विधि प्रक्रियालाई अल्पमतमा परिसकेको अवस्थामा यथाशीघ्र यसलाई एउटा संसदको गरिमा, प्रदेशको प्रतिष्ठा र सभामुखको स्वतन्त्र र निष्पक्ष भूमिका प्रति पनि यसलाई चाहिँ उ गर्दै यसलाई धेरै चाहिँ विलम्ब नगरी, यसलाई चाहिँ धेरै यताउति नगरी यसलाई चाँडो निष्कर्षमा पुर्याएर मार्ग प्रशस्त गर्ने काम सरकारले पनि गर्नुपर्ने र त्यो प्रक्रियामा सरकार आइसकेको, प्रदेश सभामा त्यो प्रक्रिया अगाडि बढिसकेको, त्यसकारणले सभामुख त्यतातिर अलिकति सक्रिय भएर निष्पक्ष रूपमा यसलाई अगाडि यथाशीघ्र टुङ्ग्याउन म आग्रह गर्छु। त्यसकारणले अहिले गठबन्धनको संस्कार चलेको छ, गठबन्धनभित्रको अहिले चाहिँ एउटा चाहिँ के छ भने दाबी रहेको अवस्था छ। त्यसकारण त्यो दाबी र गठबन्धनको संस्कारभित्र अहिले अल्पमतमा परेको सरकारको अवस्था रहेको छ यो अहिले दसैँको मुखमा। त्यसकारणले चाहिँ यो परिस्थितिमा यसलाई चाँडोभन्दा चाँडो कसरी जान सकिन्छ, कसरी टुङ्ग्याउन सकिन्छ, सभामुखले आफ्नो चाहिँ यतापट्टिको भूमिका सक्रियता निष्पक्षपूर्वक र गर्नलाई मैले चाहिँ यो नवदुर्गाको चाहिँ भवानीले विशेष गरी त्यो शक्ति, त्यो चाहिँ के छ भने सामर्थ्य, त्यो किसिमको चाहिँ के छ भने निष्पक्षता, सक्रियता र यथाशीघ्र टुङ्ग्याउनको लागि आग्रह गर्दै।
बागमती प्रदेश सभाको नवौं अधिवेशनमा बोल्दै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र प्रसाद पाण्डेले यो अधिवेशन विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ लगायतका सांस्कृतिक पर्वहरूको शुभकामना आदान प्रदान गर्न मात्र नभई अल्पमतमा परेको सरकारलाई विदा गर्न र गठबन्धन अनुसार साबित गर्न सक्ने दलले बहुमत प्रस्तुत गर्नका लागि बैठक बोलाइएको बताएका छन्। समावेशी स्तरीयको संविधानलाई भत्काउने कोसिस गरेको साथै संघीयतालाई समाप्त गर्ने कोसिस गरेको पाण्डेको भनाइ छ।
आज हामी बागमती प्रदेश सभाको 9औं अधिवेशनमा छौँ। यो पहिलो दिन। मलाई लाग्छ यो अधिवेशन अल्पमतमा परिसकेको सरकारलाई विदा गर्न र गठबन्धन अनुसार बहुमत साबित गर्न सक्ने दलले बहुमत प्रस्तुत गर्नकै लागि यो बैठक बोलाइएको हो। केवल विजयादशमी, तिहार, छठ आदि पर्वको लागि शुभकामना बाँड्न चाहिँ पक्कै होइन होला। त्यो शुभकामना हामी सबैको पासमा स्वतः छँदै थियो। तैपनि म सबभन्दा पहिले त यो प्रदेश सभामा आइसकेपछि हामीले दुईजना मान्य सदस्यलाई गुमाएका छौँ, मान्य पशुपति चौलागाई, मान्य हरिशरण लामिछाने। उहाँहरूप्रति सम्झना राख्दै विशेष गरी यो विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ, ईद, लोसार लगायतका सम्पूर्ण नेपालीहरूले पालना गर्ने धर्महरू जो 125वटा जात जाति छन् नेपालमा, 123वटा भाषाभाषी छन्, त्यो सबैको एउटा धर्म हामीले पर्वहरूलाई हामीले मानेका छौँ र यही बेला सबैतिर हामी पर्वै पर्व छौँ। हामी सबै माननीय सांसदहरू पनि एक दिनमा 10वटासम्म चियापान भेटघाट आदिमा व्यस्त छौँ यति बेला र त्यो शुभकामना आदान प्रदान साटासाटको अवस्थामा छौँ।
नेकपा एमाले बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक दीपक निरौलाले नेकपा एमाले जनमतमा विश्वास गर्ने पार्टी रहेको बताएका छन्। बागमती प्रदेश सभाको नवौं अधिवेशनमा बोल्दै मुख्य सचेतक निरौलाले एमाले परमादेशमा विश्वास नगर्ने र जनमतमा विश्वास गर्ने पार्टी रहेको बताए। परमादेशबाट निर्माण भएको गठबन्धनले बागमती प्रदेशको जनमतबाट सबैभन्दा ठूलो दलको रूपमा रहेको एमाले सरकार ढाल्न षड्यन्त्र गरेको भन्दै उनले अहिले के कारणबाट गठबन्धनको निर्माण गरिएको रहेछ भन्ने कुरा संघीय सरकारमा कोटा प्रणालीबाट मन्त्रीमण्डल विस्तार भएकोबाट थाहा भएको बताए।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनेकै लाइनमा आउनु पर्यो भनेर आत्मालोचित हुँदै जानुपर्ने दिन नआओस्, म यो शुभकामना दिन चाहन्छु। दशैं स्वाभाविक रूपमा महिलाहरूको नेतृत्व गरेको शासकीय व्यवस्थाको एउटा प्रतीकको रूपमा हो भन्ने मैले ठान्छु। त्यहाँ 9 दिनसम्म हामीले महिलाहरूकै नेतृत्वको विषयमा नै पूजापाठ गर्ने, आस्था राख्नेले गर्ने गर्नुहुन्छ। मैले यो सदनमा सुरुका दिनदेखि पटक पटक सुन्ने गरेको एउटा विषय थियो, नेकपा एमाले आफ्नो दलको नेता चयन गरिरहँदाखेरि एउटा महिलालाई अन्याय गर्यो, हामी उहाँलाई मुख्यमन्त्री हेर्न चाहन्छौँ भनेर पटक पटक यो सदनमा रेकर्ड भएका कुराहरू हामी सबैलाई जानकार छ। यो आज सदनको परीक्षाको घडीमा आज हामी उभिरहेका छौँ।
यसअघिका प्रदेश सभामा महिला मुख्यमन्त्री बनाउनु पर्ने भनेर नथाक्ने माननीयहरू अहिले अवसरको लागि आफ्नो बोली फेरेको निरौलाको भनाइ छ।
म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु, तपाईँहरूले परिकल्पना गरेका ती कुराहरू साँच्चै बाचा बन्धनहरू साँचो थिए या झुटो थिए, अब परीक्षाको घडी आएको छ। त्यो परीक्षामा तपाईँहरू कसरी उभिनुहुन्छ? जनताको मतबाट निर्वाचित हुने, जनताबाट एउटा जनादेश लिने अनि जनताको जनादेशलाई तिरस्कार गरेर अर्को ठाउँमा उभिएर हामी सङ्घीयताका पक्षधर भनेर वकालत गर्नुको कति सान्दर्भिक हुन्छ, यो समयक्रमले बताउनेछ। म एउटै मात्र दृष्टान्त तपाईँहरूको बिचमा यो आज राख्न चाहन्छु। मान्य सभामुखज्यू, हिजो हामीले सुन्यौँ, समाचारमा हेर्न पायौँ, टेलिभिजनमा हेर्न पायौँ, आज म हेर्दैछु समाचारमा आइरहेको छ कि अदालतको शक्तिबाट प्रतिस्थापित हुने प्रयत्नरत, हिँड्न प्रयत्नरत गरिरहेको सरकारले एउटा सदस्यले राजीनामा गर्नु भनेर व्यापक चर्चा छ। थाहा छैन मलाई सत्य के हो। यसै गरिकन यहाँको गठबन्धनको विषयको प्रसङ्ग उठिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी बागमती प्रदेश सभा सदस्य रिता माझीले संघीयता खारेज गरिनुपर्ने बताएकी छिन्। बागमती प्रदेश सभाको नवौं अधिवेशनमा बोल्दै सांसद माझीले नेपालमा संघीय प्रणाली असफल भइसकेको भन्दै उनले सकिन्छ भने तत्कालै प्रदेश सरकार खारेजी गर्नुपर्ने बताइन्। प्रदेश सरकारले जनतामा कुनै किसिमको राहत दिन नसकेको, प्रदेश सरकार र सांसदहरू पद र प्रतिष्ठाको लागि मात्र उभिने हो कि बोझको लागि उभिने हो भन्दै दशैंको बिदामा समीक्षा गर्दै यो बोझलाई खारेज गर्नुपर्ने बताइन्।
हामीले यो चाडबाडको मुखमा प्रदेश सरकारले प्रदेशवासीको त्यो कठिन मोडमा आएर मृत्युवरण गरेको परिवारलाई केही मात्रामा राहत दिन सकेको भए पनि प्रदेश सरकारको अनुभूत गर्थ्यो होला भन्ने मलाई लागेको थियो। तर त्यो पनि हुन नसक्दा साँच्चै हामी यो प्रदेश सरकार र प्रदेश सांसदहरू आफ्नो पद र प्रतिष्ठाको लागि मात्रै उभिने हो अथवा मुलुकलाई अथवा यो प्रदेशलाई बोझको लागि मात्रै उभिने हो, यो आफैले समीक्षा गर्नुपर्ने समय आएको छ। यो दशैंको बिदामा हामीले यो समीक्षा गर्न सकेनौँ भने साँच्चै हामी बोझको रूपमा साबित हुनेछौँ जस्तो मलाई लाग्छ। यदि हामीले बागमती प्रदेश सभा र प्रदेश सरकारको मन्त्रालयमा बसिरहँदा साँच्चै जनताको लागि, जनतालाई न्याय दिने, परिवर्तनको लागि केही गर्यौँ भन्ने आवाज दिने खालको काम गर्न सक्यौँ कि सकेनौँ, त्यो हामीले समीक्षा गर्न जरुरी छ। मलाई लाग्छ अहिलेसम्म त्यो गर्न सकेका छैनौँ।
संघीयतालाई खारेजी गर्दा नेपाली जनता खुसी हुने भन्दै यो महँगी र भ्रष्टाचारलाई न्यूनीकरणका लागि यो व्यवस्था खारेज गर्नुपर्ने बताइन्। जनताले तिरेको करबाट प्रदेशसभाका माननीयहरूलाई तलब खुवाउने काम मात्र भएको भन्दै उनले यस्तो व्यवस्था खारेज हुनुपर्नेमा जोड दिइन्। हिजो संवैधानिक राजतन्त्रलाई हटाएर अहिले धेरै राजाहरूको जन्म भएको भन्दै उनले नेपाललाई बलियो बनाउनका लागि संघीयता खारेज हुनुपर्ने बताइन्। गाउँ गाउँमा धर्म परिवर्तनको आतंक रहेको भन्दै उनले यसतर्फ देश सचेत हुनुपर्ने बताइन्।
आज हाम्रो देशमा मानिआएको विभिन्न खालको जात जाति समुदायले मान्ने धर्महरू पर्वहरू साँच्चै कमजोर भएको छ। किन कमजोर भएको छ भने हामी नेपाली बीचमा फुटाउनका लागि आज विभिन्न जात र समुदायमा धर्म परिवर्तनको नाराले सबै जात समुदायलाई विच्छेद बनाएको छ। अनि हामी कसरी बाँधिन पुग्यौँ? यदि प्रदेश सरकारले र प्रदेश माननीयज्यूहरूले यो कुरालाई हामीले मध्यनजर गर्न सकेनौँ भने साँच्चै हाम्रो पर्वहरू पर्वको रूपमा मात्रै सीमित हुन्छ।
आइतबार बसेको नवौं अधिवेशनको दोस्रो बैठकमा बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत प्राप्त गर्न प्रस्ताव टेबल गरेकी छिन्। बागमती प्रदेश सभाको अर्को बैठक कार्तिक 4 गते बस्ने भएको छ। आइतबार बसेको प्रदेश सभाको दोस्रो बैठकमा सभामुख सानु कुमार श्रेष्ठले अर्को बैठक कार्तिक 4 गते दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरेका छन्। एकीकृत समाजवादीका बागमती संसदीय दलका नेता राजेन्द्र पाण्डेले कार्तिक 4 गते मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत नपाएपछि 5 गते नै प्रदेश सरकार परिवर्तन हुने बताएका छन्। केन्द्रमा भएको निर्णय अनुसार आफूले मुख्यमन्त्री पद पाउने उनको दाबी छ। इन्द्रबहादुर बानियाको कारण बैठक स्थगित गरिएको नभई सरकारमा बसेका मान्छेहरू अझ स्वयं अष्टलक्ष्मीले विधि प्रक्रियामा जाने राजीनामा नगर्ने अडान लिएपछि साथै उनको प्रमुख सचेतकले शाक्य मन्त्री पदमा रहेको एक महिना मात्रै भएको र महान चाड दशैं समेत नजिकिएको कारण केही दिन माइती मावला जाउन् समेत भनेर गुनासो पोखेका कारण आफूहरूले केही दिनको लागि शाक्यलाई मुख्यमन्त्री पद छाडेको पाण्डेको भनाइ छ।
यो त प्रस्ताव त प्रवेश गरिसक्यो। 4 गते त मलाई लाग्छ हामीहरूले केही वचन बोल्ने भए होइन, हामी केही साथीहरूले बोल्ने भए, हामी विभिन्न दलका नेताहरूले बोल्छौँ, आफ्नो पोजिसन क्लियर गर्छौँ भने तपाईँलाई विश्वासको मत दिन्छौँ या दिन्नौँ भन्ने खालको कुरा भन्छौँ। त्यसपछि भोटिङमा जान्छ, त्यहाँभन्दा लामो प्रस्तावै छैन। दलको नेताले बोल्न पर्ने कुरा उहाँको सूचना जारी गरिसक्नु, पेस गर्नुभयो, अरू बढ्ता छलफल पनि हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको दलको तर्फबाट एक दुईजनाले बोल्लान्, उहाँ एकदम बेटर मान्छे हो, उहाँलाई मुख्यमन्त्रीमा राखिराख्नुपर्छ। अब सङ्ख्याले तपाईँले प्रश्न देखाएको छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 13 जना छौँ, माओवादी केन्द्रको 23 जना, नेपाली काङ्ग्रेसको 22 जना, 58 जना सदस्यहरू हाम्रो साथमा छन्। 55 जना भए बहुमत पुग्छ। उहाँहरूको पार्टीमा अरू सबै दल जोड्दाखेरि पनि 50 जना पनि हुँदैन, होइन? फेरि पनि 55 जना कहाँबाट प्राप्त गर्ने? त्यसो भएको हुनाले त्यो विश्वासको मत भोटिङमा लैजानुभन्दा अरू उपाय पनि छैन। त्यही अनुसारले भोटिङबाट टुङ्गिन्छ। अब विवादको कुरा त मलाई थाहा छैन। यो घटस्थापनाको अघिल्लो दिन सायद 20 गते, 21 गते होइन घटस्थापना, 20 गते हाम्रो पार्टीको पनि स्थायी कमिटीको बैठक चलिरहेको थियो। त्यही ठाउँबाट शेरबहादुर देउवाजीले प्रधानमन्त्रीले बोलाउनु भयो माधव नेपाललाई। उहाँ माधव नेपाल हाम्रो पार्टीको अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल अनि जनता समाजवादी दलको अध्यक्ष उपेन्द्र यादव, उहाँहरू चारैजना बसेर चारैजनाको सरसल्लाहबाट सङ्घीय सरकारको मन्त्रीहरूको नाम फिक्स भयो। अनि त्यही सँगसँगै अब दुईटा प्रदेशको पनि नाम बाँकी छ, त्यो पनि टुङ्ग्याउँ भन्ने भएपछि अनि दुईटा प्रदेश कसरी टुङ्गेको त भन्दा नेपाली काङ्ग्रेसले गण्डकीमा प्राप्त गरिसकेका छ, उसको लागि कर्णालीमा पनि सहमति भएको छ, दुईटा प्रदेश भयो। अनि सुदूरपश्चिम र लुम्बिनी माओवादी केन्द्रले प्राप्त गरेका छ। बागमती र प्रदेश नम्बर 1 को निर्णय नभएको, त्यो दुईटा ठाउँको एकीकृत समाजवादीलाई दिने भनेर उहाँहरू चारैजना बसेर निर्णय भएको। म तपाईँलाई यति बताउँ, त्यही बैठक स्थलबाटै मलाई माधव नेपालले फोन गर्नुभयो, मैले उहाँसँग कुरा गरेँ। त्यही ठाउँबाटै प्रचण्डले पनि मलाई भन्नुभयो हाम्रो सहमति भयो भनेर। त्यही ठाउँबाट ज्ञानेन्द्र कार्कीले पनि मलाई भन्नुभयो हाम्रो सहमति भएको छ, तपाईँ त्यही अनुसारले अगाडि बढ्नुहोस्। त्यसको भोलिपल्ट शपथ ग्रहणको दिन म पनि शपथ ग्रहणमा राष्ट्रपति निवास गएको थिएँ। मैले उहाँसँग प्रचण्ड, माधव नेपाल र ज्ञानेन्द्र कार्की तिनैजना भएको ठाउँमा यो हामी तिनजना दलका नेताहरूलाई बोलाएर तपाईँले केही भन्नुपर्छ कि आफआफ्नै ढङ्गले भनिसक्नुभयो भन्दा प्रचण्डले भन्नुभयो मैले शालिग्राम जमकटेल र युवराज दुलाल शरद दुईजनालाई भनिसकेको छु। त्यसै गरी माधव नेपालले त मलाई भन्ने कुरा भइगयो। तेस्रो कुरा ज्ञानेन्द्र बहादुर कार्की त्यति बेला कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि प्रश्न भने मैले हाम्रो तर्फबाट पनि भनिसकेको छु। यी सबै कुरा भएको हुनाले मलाई लाग्छ यो त्यस्तो केही कन्फ्युजनको कुरा छ जस्तो मलाई लाग्दैन। आज किन ढिलो भयो, आज चाहिँ किन भएन भन्दा यो इन्द्र बानियाको कारणले यो स्थगित भएको होइन, 4 गते गएको होइन। आजको कारण चाहिँ के हो भने सरकारमा बसेका मान्छेहरू स्वयं अष्टलक्ष्मीले म विधि प्रक्रियामा जान्छु, म राजीनामा गर्दिनँ, भोटिङमै जान्छु। अनि उहाँको प्रमुख सचेतकले प्रश्न हामीसँग के भन्यो भने कमसेकम दसैँ मान्न त दिनुहोस् बाबा, एक महिना जति भयो जम्मा मन्त्री भएका, दसैँ मान्न दिनु, मामाली ससुराली कमसेकम झन्डा हल्लाउँदै जाउँ न केही दिन 7-8 दिन भन्ने कुरा भएर उनीहरूलाई यो फोर्सामा यो दिया मात्रै हो, आजको कुनै अरू कुनै कारणले होइन। 4 गते सरेको छ, यही स्थितिले,
भनेपछि अबको भावी मुख्यमन्त्री,
यो राजनीतिक कारणले सरेको होइन,
अब भावी मुख्यमन्त्री तपाईँको नै हुनुहुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ।
त्यो प्रष्ट हो, प्रष्ट हो। म तपाईँलाई अहिले शेरबहादुर हाम्रो प्रधानमन्त्रीको पिए भानु शेरबहादुरजी प्रधानमन्त्रीले फोन उठाउनुहुन्न, भानुलाई फोन गरेर हेर्नुहोस् के भन्छन्, त्यहीँबाट बुझ्नुहोस्। हाम्रो निर्णय भइसकेको छ।
भावी मुख्यमन्त्रीमा काङ्ग्रेस र एकीकृत समाजवादी दुवैले दाबी गरिरहेका छन्। काङ्ग्रेस संसदीय दलले पनि इन्द्रबहादुर बानियालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। यता राजेन्द्र पाण्डेको पनि आफ्नो दाबी छँदैछ। तत्काल मुख्यमन्त्री परिवर्तनको विषयमा गठबन्धनमा पनि विवाद भएको हो भन्ने प्रश्नमा पाण्डेले गठबन्धनको कारण नभई एमालेकै आग्रहमा दशैं अगाडि मुख्यमन्त्री परिवर्तन नगरिएको बताएका छन्। मुख्यमन्त्री शाक्यलाई दशैं रमाइलोसँग मनाउनका लागि समय दिएको पाण्डेको व्यङ्ग्य छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।